गाउँका खेतबारीहरू सबै बाँझो भइरहेछ अहिले। तिनी बाँझा जमिनहरूलाई गरेर केही व्यवसाय गर्ने हिसाबले गरिन्छ भने एकदम राम्रो छ। दुबईमा हेर्नुहोस् 19 वर्ष काम गरियो किचन लाइनमा। पैसा त कमाइयो उहाँ, तर जान पहिचान भन्ने कुरो थिएन। हेर्नुहोस्, आज नभए पनि मेरो 2-3 वर्षपछिबाट यसैमा पनि वृद्धि हुन्छ र प्लस अब त्यो 4-5 वर्षभित्र पछि त अब एभोकाडोको प्लस हुन्छ। किवी र किवा भन्ने जातको यो जापानिज कटहरको अहिले परीक्षणमा लागि भनेर 150 बिरुवा ल्याएर लगाएको छ। दुबईतिर गएर 2-3 हजार रुपियाँ कमाउने साथीहरूलाई त किन जान्छ यार दुबई, यहीँ गऱ्यो भने त हुन्छ क्या भन्छ। होइन, तैँले कमाइस त अनि त्यसो हुन्छ, कहाँ हुन्छ यार।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुडाथोकी यति बेला गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाको वडा नम्बर 1 को अस्लेवा वाटक भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँमा विगत 2 वर्षदेखि सञ्चालित अस्लेवा फलफुल तथा पशुपन्छी फार्मको भ्रमण गर्दैछु। यो फार्मले विभिन्न किसिमका फलफुलहरूको खेती गरिरहेको छ। विशेष गरेर ड्रागन फ्रुट विस्तार गरेको छ। यसैगरी एभोकाडो, भुइँकटहर र मेकाडेमिया नट पनि विस्तार गरेको छ। फार्मका सञ्चालक हुनुहुन्छ तुलसीराम पाण्डे। उहाँले 5 रोपनी क्षेत्रफलमा करिब 1500 ड्रागन फ्रुट रोप्नु भएको रहेछ र यो रोपेको 15-16 महिनाबाट नै उत्पादन सुरु भइसकेको रहेछ। ड्रागन फ्रुट 3 जातका ड्रागन उहाँले रोप्नु भएको रहेछ। 70 भन्दा अलि बढी यो एभोकाडो रोप्नु भएको रहेछ र धेरै बोटहरूले चाहिँ अहिले अलिअलि भए पनि उत्पादन दिन सुरु गरिसकेको रहेछ। यो मेकाडेमिया र भुइँ कटहर चाहिँ उहाँले परीक्षण गर्दै हुनुहुन्छ। यसको रिजल्ट हेर्न बाँकी नै छ। र यो खेती गर्नुभन्दा अगाडि तुलसीराम पाण्डे वैदेशिक रोजगारीमा निकै लामो समय बसेर चाहिँ फर्किनु भएको रहेछ। उहाँले आफ्नै गाउँमा फर्किएर कृषि मार्फत केही गरेर देखाउने लक्ष्य राख्नुभएको रहेछ र उहाँको समग्र अनुभव चाहिँ कस्तो छ हामी यो कार्यक्रममा आज सुन्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिक छ नि।
2 वर्षदेखि तपाईँ विभिन्न किसिमका खेतीमा लाग्नु भएको छ, विशेष गरेर फलफुलमा, होइन?
हजुर,
2 वर्षभन्दा अगाडिको तपाईँको यात्रा बताइदिनु होला।
मेरो 2 वर्षभन्दा पहिलाको यात्रा त म वैदेशिक रोजगारीमा थिएँ दुबईमा। दुबईमा हेर्नुहोस् 19 वर्ष काम गरियो किचन लाइनमा। केकहरू, पेउहरू, ब्रेडहरू भयो, जाम, चटनी यस्ता यस्तै बनाउने काम गरिन्थ्यो। र उहाँबाट पनि प्याकेज छुट्टीमा आएको थिएँ। छुट्टीमा आएको ठ्याक्क त्यही बेलामा कोरोना चालु भयो। कोरोना चालु भएपछि 4-6 महिना जति त्यसै उहाँ कम्पनीमा पनि काम भएन, त्यसै गइएन। त्यसपछि 4-6 महिना बसेर पछि पछि आफैलाई नै फेरि अरूको गर्न भन्दा आफै केही गराउनु पर्थ्यो भनेर व्यवसाय गर्न खोजेर बुटवलतिर पनि खोजियो, बेकरी गरौँ भनेर खोजियो। गर्दाखेरि त्यति राम्रो ठाउँ कहीँ ठाउँ लोकेसन ठाउँ नपाइने, लोकेसन राम्रो भएमा ठाउँ जग्गा नपाइने हुँदाखेरि कोही ठाउँ के हो नि कोही ठाउँ के हो नि हुँदा हुँदै अलि कोही ठाउँ गयो हेर्दाखेरि व्यापारै नभएको ठाउँ मन्द बेला कोरोनाको बेलामा। अनि भयो यहाँ बसेर यो दिन काट्नभन्दा आफ्नै गाउँमा खेर गएको जमिन छ, अब बाजेको बुवाको पालाको भनेपछि अब त्यतै गएर गरौँ न केही भनेर फेरि त्यतिखेरबाट यहाँ आइयो। यहाँ आएर अब यो कहाँ बेर्न पाइँ बिरुवा पाइन्छ भन्ने पहिला थाहा थिएन। त्यसपछि पहिला पालिकामा गएँ, पालिकामा बिरुवा चाहियो मलाई, कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँले भन्नुभयो पहिला फर्म दर्ता गर्नुपर्छ भन्ने कुरा भयो। फर्म दर्ता गर्नु, फर्म दर्ता गरेपछि हामीले योबाट केही सहयोग गरौँला, नभए हामीलाई अलि मिल्दैन, अब त्यसरी अब हामीले उपलब्ध गराउनलाई त भन्ने कुरा भन्दाखेरि फर्म दर्ता गरेँ। फर्म दर्ता गरेर पछि त्यसपछि वडाबाट पनि वडामा निवेदन दिएँ। वडामा निवेदन दिँदा वडाबाट 200 बिरुवा झिकाइदिनु भयो। त्यसपछि मैले पनि आफै अनलाइनमा मगाएँ, फेरि खोजेँ गर्दाखेरि ड्रागनकै कुरा, ड्रागनको बिरुवा मलाई इन्ट्रेस्ट जागेको ड्रागनमा।
ड्रागनको कुरा गर्दै हुनुहुन्छ।
युट्युब हेर्दाखेरि चाहिँ उहाँ बुटवलमा बसेर हेर्नुहोस् अब काम केही नै हेर्दाखेरि सजिलो र केही अब गाउँमा नभएको चिज के त नि, अब गाउँमा गएर केही त अब सधैँ नर्मल गरेको त गरेकै छ सबैले, केही फरक गरौँ न, केही अरूलाई पनि इन्ट्रेस्ट होला, केही होला, अरूमा जाग्ला भनेर फेरि योपट्टि ध्यान गएर यहाँ त्यसरी दर्ता गरेर गर्दाखेरि र पालि वडाबाट 200 बिरुवा, मैले 200 गरेर 400 बिरुवाबाट सुरु गरेँ। र पछि फेरि पालिकाबाट फेरि अर्को वर्ष फेरि पालिकाबाट आयो, अर्डर गरेर लिएँ। त्यसपछि फेरि भएन, आफैले अझै फेरि आफैले पनि फेरि अर्डर गरेँ, अनलाइन अर्डर गरेर फेरि उहाँ सुनसरीबाट पनि मगाएर यो मलेसियन रेड भन्ने जातको मगाएर फेरि यो टली सिस्टममा तलतिर लगाएको थिएँ, त्यो गरेँ।
यसरी चाहिँ ड्रागन खेती सुरु भयो र यहीँबाट तपाईँको अब व्यावसायिक यात्रा चाहिँ
यसरी नै अब हजुर त्यसपछि व्यवसाय गरौँ भनेर अब सुरु भएको छ हेर्नुहोस्।
सुरु भयो। तर तपाईँले यो ड्रागन लगाउनुभन्दा अलि अगाडि नै यो एभोकाडोहरू त लगाइसक्नु भएको रहेछ होइन?
हजुर, 1 वर्ष 2 वर्ष पहिला नै मैले लगाइसकेको थिएँ। यो पनि काठमाडौँबाट नै त्यो दाना लिएर आएर पसल, फलफुल पसलबाट नै, मेरो साडुको फलफुल पसल छ काठमाडौँमा, उहाँकोबाट नै सानो दाना लिएर आएर बुटोल घरमा नै बिरुवा उत्पादन गरेर त्यहाँ त्यो बिरुवा ल्याएर यहाँ लगाएको थिएँ।
70 भन्दा बढी छन् भन्नुभयो होइन?
70भन्दा प्लस छ अहिले बिरुवा टोटल त। अहिले फल दिन थालेकोमा एक दुईवटा दुईवटा फल दिएको 12वटा बिरुवामा, जो पहिल्यै लगाएको बिरुवा थियो तिनबाट ऊ भयो। अहिले वडाबाट पालिकाबाट लिएर आएको बिरुवाहरू अहिले सानै हुर्कँदैछन्। अब
जम्मा यहाँ खेती गर्न सक्ने जमिन चाहिँ कति छ?
मेरो खेती गर्न सक्ने जमिन त धेरै थियो हेर्नुहोस्। अब यहाँ अहिले पहिला माथि अलिकति जग्गाहरू बझाइयो, अब मान्छेको जनसङ्ख्या अभाव भयो। अब खेती यहाँ अब जमिनहरू खोजेर पाइँदैन, आफ्नो घरमा गर्ने काम गर्ने मान्छे भइएन। त्यो हुँदाखेरि अब दुईजना मात्रै छौँ, अब कता सक्ने भने माथि बझाइयो। अब यस्तै घाँस पलाइराखेको छ अहिले, बुट्टाहरू छ। अब अहिले खेत अलि पर भयो, घरदेखि अलिक केही अब 15-20 मिनटको बाटोमा दुरीमा छ। त्यसमा पनि अब खालि अब नर्मलै अब खेती गरिन्छ।
जम्मा जम्मी कति रोपनी जति छ खेतीयोग्य जमिन?
त्यो 17-18 रोपनी जग्गा छ।
ती सबैमा गर्ने हुँदाखेरि
त्यो गर्ने भने भोलि यहाँलाई 17-18 रोपनी जग्गामा गर्न सकिन्छ यसलाई विस्तार गर्नलाई।
तर काम गर्ने मान्छे भेटिँदैन।
काम गर्ने मान्छेको मेन कुरा भनेको काम गर्ने मान्छेको समस्या यहाँ हेर्नुहोस्।
झन्डै तपाईँले अब 1500 ड्रागन विस्तार गरिसक्नु भएको छ होइन? उत्पादन त तपाईँको 15-16 महिनाबाटै भएको रहेछ।
हो,
तपाईँले यही सिजनमै झन्डै कति जति बेच्नुभयो?
प्लस 10 क्विन्टल जति अहिले बेचेँ।
10 क्विन्टल त बेचिसक्नुभयो।
यहीँ गाउँमा र बुटोल पठाएर गरेर गर्दाखेरि त्यति
कति जति आम्दानी भयो 10 क्विन्टल बेच्दा?
10 क्विन्टल गर्दा 3 लाख प्लस भएछ। अब 400 करिब हाराहारी अब तपाईँको 400को हिसाब गर्दा पहिला मैले 450मा पनि बेचेँ धेरै नै, पहिला 400मा बेचेँ। कति अब 400भन्दा अब 5-10 रुपियाँ अब होलसेल ठुलो लटमा लाँदाखेरि 5-10 रुपियाँ कममा पनि दिइयो। सुरु भएको छ अब आम्दानीलाई।
चरणमा होइन? कति लगानी गर्नुभयो अहिलेसम्म यो विभिन्न खेतीहरूको लागि चाहिँ?
विभिन्न खेती गर्दाखेरि मैले अब यो नर्सरी, अहिलेको नर्सरी सहित गर्दाखेरि मैले 12 लाख रुपियाँ खर्च गरेको छु हेर्नुहोस्। पहिला 10 लाख जति खर्च थियो, 10 10.5 लाख जति थियो। अहिले आएर यो नर्सरीलाई गरेर गर्दाखेरि अलि बढ्यो।
जस तपाईँको अब ड्रागनले एकै सिजनमै यति धेरै आम्दानी दिइसकेको रहेछ होइन?
हजुर,
2-3 लट लिने हुँदाखेरि त तपाईँको लगानी त उठि नै हाल्यो,
लगानी त उठाउँछु भन्ने आश छ।
छिटै लगानी उठ्छ र तपाईँ छिटै नै अब यो थोरै एरियामा गरेको भए तापनि यहाँबाट केही राम्रै नाफा लिन सकिन्छ।
सकिन्छ, राम्रै नाफा लिन सकिन्छ यसमा।
एभोकाडो चाहिँ जम्मा जम्मी तपाईँको अब 70मा केही बोटले दिइसकेको छ भन्नुभएको छ होइन?
हजुर,
अब कति वर्षपछि चाहिँ नि यो अझै राम्रो जुन रूपमा तपाईँले सोचेको उत्पादन लिनुपर्ने हो त्यो हुन्छ
अब 5-7 वर्षपछि त राम्रै हुन्छ होला। 10-12 लाख रुपियाँ मैले आफ्नो खर्च कटाएर पनि आम्दानी हुन्छ भन्ने मैले विश्वास गरेको छु। हेर्लेको छु हेर्नुहोस्, एभोकाडो र ड्रागन गरेर अब आफू गर्न सकिन्न, जमी लगाउने यसो गर्दाखेरि अब एभोकाडोको कस्तो हुन्छ मार्केटहरू अब थाहा छैन अहिलेसम्म होइन।
एभोकाडोबाट मात्र? ए दुईवटा गरेर।
अब कत्रो कसरी हुन्छ, अब मोटामोटी हिसाबले पनि अहिलेको सस्तै रेटमा गर्दाखेरि पनि मैले 10 लाखको एभरेज राखेको छु। यही 5 रोपनी जग्गाबाट मैले गरेको छु कि 5-6 रोपनी जग्गाबाट छ। यो माथिल्लो खेत खरबारीमा लगाएको छ एभोकाडो केही। अब बारी खेतबारी भ्याइएर यतातिर यहाँको खेतीयोग्य जमिन भ्याइएर माथि अहिले यहाँबाट माथितिर अब एभोकाडोले नै भर्छु भन्ने उ छ अब हेर्नुहोस् खरबारीलाई पनि।
यो जम्मा ड्रागन फ्रुट चाहिँ 5 रोपनीमा हो कि सबै गर्दा यो एभोकाडो ड्रागन कटहर
होइन, ड्रागन मात्रै 5 रोपनी, एभोकाडोलाई तल छुट्टै यो टोटल मेरो जमिन भएको यो सग्ला 7 रोपनीको जग्गा, यो खेतीयोग्य जमिन मात्रै। अब यसबाट माथितिर फेरि अब खरबारी छ, फेरि खरबारी छुट्टा हो।
त्यहाँ खरबारीमा पनि रोपिसक्यो?
खरबारीमा अहिले एभोकाडो अब खरबारीमा रोप्दैछु। लगभग 25वटा बिरुवा मैले यसमा रोपेँ, खेतीयोग्य जमिनमै रोपेँ एभोकाडो, अरू खरबारीमा 50 जति बिरुवा खरबारीमा लगाएको छु। खरबारीको केही अलिक टाइम लिँदो रहेछ हुर्काउनलाई, खेती गरेको जग्गामा भन्दा केही समय लिँदो रहेछ।
कटहर पहिलोचोटि?
भुइँ कटहर त अहिले पालिकाबाट अहिले लिएर यो किवी र किवा भन्ने जातको यो जापानिज भुइँ कटहरको अहिले परीक्षणमा लागि अनि 150 बिरुवा ल्याएर लगाएको छ अहिले।
अनि तपाईँले यो 2 वर्षमा भनौँ विशेष ड्रागनमा होइन र एभोकाडोको त अलि पहिलादेखि नै भएको हिसाबले गर्दाखेरि तपाईँले के के गल्ती गरेको महसुस गर्नुभयो खेतीमा लाग्दै गर्दाखेरि?
हजुर, खेतीमा लाग्दै गर्दाखेरि गल्ती त अब यो ड्रागनमा अब यो बिरुवा छटाइमा अलि गल्ती गरेर चाहिँ हँचुवाको भरमा गरेर अब थाहा भएन पहिला, युट्युब हेरेको भरमा अब बिरुवा पाएपछि भयो, बिरुवा लगाएपछि फल्छ भन्नेमा गइयो, त्यसमा केही गल्ती गरिरहेछ भन्नु पऱ्यो। त्यो भन्दाखेरि अहिले केही बिरुवाहरू मैले पोलहरू अब लगभग 30-35 पोलको जति बिरुवाहरू निकालेर फालेर फेरि अर्को नयाँ बिरुवा लगाउँदैछु। त्यो अलि फल दिने, दाना सानो भयो हेर्नुहोस्। अब बजार मार्केट जाँदाखेरि अलि सानो दानालाई अलि किन दुःखै हो सबैलाई। अब आफूले पनि अब ठुलै दाना खोजिन्छ किन्ने बेलामा, अरूले पनि अब ठुलै खोज्छ, त्यो बिक्री गर्नलाई अलिक समस्यै भयो।
हो।
त्यो हुँदाखेरि र त्यसलाई हटाएर अर्को गर्दैछु, त्यही मलेसियन रेड लगाउँदैछु मैले।
अनि एभोकाडोमा
एभोकाडो पनि अब अलि डिस्टेन्स राख्नुपर्ने रहेछ होइन, डिस्टेन्स राखिएन अब ऱ्यान्डमली कमसेकम 12-15 मिटरको डिस्टेन्स राखेको भए राम्रो हुँदो रहेछ।
रोप्दाखेरि डिस्टेन्स मेन्टेन राम्रो भएन,
त्यो बिचमा भोलियाना यो बुट्टाहरू ठुलो हुँदाखेरि जोइन नहुने, त्यसबाट हावा पास हुनु सक्ने, घाम छिर्न पर्ने। अहिले प्राविधिकहरूसित सल्लाह गर्दाखेरि बल्ल उहाँहरूले भन्नुहुन्थ्यो यस्तो हुनुपर्छ, यसो भयो भने हावा घाम पस्ने, हावा पस्ने भयो भने खेल्न पायो भने बल्ल दाना ठुलो हुन्छ। हामीले त अब जति धेरै बुट्टा भयो उति धेरै फल होला भन्ने हो। अब यति माया जग्गाको माया गरी अब कसरी धेरै बुट्टा लगाउन सकिन्छ भन्नेपट्टि गइयो।
माया गरियो जमिनको, जति सक्दो खाँदै
खाँदै खाँदै भने नि अब छ त 7-8 मिटरकोमा त लगाएको छ, कोही त 10 मिटर पनि छ, कोही ठाउँ अलि 5-6 मिटरमा पनि परेको छ। फेरि रन्डमले लगाइयो, त्यो व्यवसायिक किसिम भन्ने चाहिँ भएन कि त्यस्तो होला भन्ने भएन पहिला।
जे होस् सुरुमा रोप्न पाए हुन्थ्यो भन्ने भयो,
रोपेर यो बुटो हुर्काउनु भयो, यसमा फल्छ। फेरि पहिला पहिला गाउँमा आँपहरू फलेको थियो, झाङ्गोमा फलेको थियो, त्यही सोचमा गइयो। अब व्यवसायिक किसिमले कसरी गर्नुपर्छ भन्ने कुरो ज्ञान भएन हेर्नुहोस्, त्यो गल्ती रह्यो एउटा।
त्यो गल्ती रह्यो एउटा। अब काटौँ भने नि माया लाग्छ,
अब काटौँ भने माया लागेको छ, अब फल्ला, अब हेरौँ, अब हुँदै भयो भने चाहिँ पछि काट्नु पनि पर्ला।
फल्न त फल्छ तर अलिक कम फल्ला।
अब कम फल्ने हुने र दाना सानो हुने त्यस्तो। अहिले प्राविधिकहरू सरहरू आएर हेर्नुहुन्छ पालिकाबाट, अलि यसबाट अलि ऊ हुन्छ, नजिक भएछ भन्नुहुन्छ।
जे होस् एभोकाडो चाहिँ अलि नजिक रोपिएछ, अनि ड्रागन फ्रुटको बिरुवा लिँदाखेरि अलि सही बिरुवा ल्याउन सकिएन भन्ने खालको अलिकति चाहिँ गल्तीहरू चाहिँ तपाईँले भएको महसुस हुन्छ।
सही बिरुवा छनौट गरिएन अब। किन म त्यतिखेर फर्म भिजिट गरेर यसरी गएर बुझेर गएर लिनुपर्ने रहेछ। मैले फर्म भिजिट गर्न गइनँ, मैले अनलाइनमै सबै जे हुन्छ अब मोबाइलबाट नै गरेर हेर्नुहोस्, अनलाइन हेर्ने, त्यहाँबाट अनलाइन फर्महरू भेटा भयो त्यहाँबाट अनलाइन अर्डर गर्ने, अनलाइनमा मगाउने गरेँ। त भन्दाखेरि अलि कोही ठाउँको त राम्रो पनि छ, अनलाइनमा मगाएको नराम्रो चाहिँ भन्ने पनि छैन। अब
राम्रो नराम्रो सबै खालको आयो।
दुवै मिक्स भयो कि, त्यो मिक्स हुँदाखेरि अहिले कोही बुट्टाहरू अब छाँट्ने पनि पर्ने अवस्था आयो।
कुन कुन जातको ड्रागन छ, एभोकाडो कुन कुन जातको छ?
अब एभोकाडोमा पनि जात भन्ने भएन, अब अहिले एभोकाडो भन्ने भयो।
एभोकाडो भन्ने भयो त्यति।
अब उहाँ पसलबाट दाना लिएर आएको, उहाँ बिक्री गरेको, उहाँ खाएर जुसहरू बनाएर गरेका दानाहरू सङ्कलन गरेर ल्याएर जमाएर बनाएको। कोही अब छ यहाँ दानाहरू हेर्दाखेरि अब पातहरूमा पनि 3-4 थरी पातहरू भेटिन्छ यहाँ, अब डिजाइनहरू त्यसको। अनि दानामा फलको उसमा आकारमा पनि छ, कोही गोलो पनि छ, कोही लाम्चो छ, त्यस्तो त्यस्तो फरक फरक छ।
ड्रागन चाहिँ रातो छ तिन थरीकै, तर के के नाम भन्ने चाहिँ कन्फ्युजन छ हजुरलाई,
तिन थरी नै रातो हो। एउटा अब सी भेराइटीको नै भनेर लिएर आएको हो त्यो हो। एउटा अब मलेसियन रेड भनेर लिएर आएको, तिन दुइटामा उयो भयो। एउटा अब कुन हो त्यति प्रष्ट छैन, छुट्याउन सकिएको छैन।
छुट्याउन सकिएको छैन।
हेर्नुहोस्, रातो भनेर ल्याइयो, रातै रातो छ, दाना पनि राम्रै छ, मेरामा मेरा छ, खाना सानो भयो भन्न परेको छैन। खानामा पनि अब होइन, अब तराईतिर खाएकाले पनि खानुहुन्छ, तराईको भन्दा हामीले बुटोलमा खाएको भन्दा तपाईँको टेस्ट राम्रो छ भन्नुहुन्छ, गुलियोपना।
आहा।
तर कुन जात भनेर अब त्यसै अहिले अब त्यो धेरै अब युट्युबहरू हेर्दाखेरि बल्ल थाहा भयो धेरै जातको हुँदो रहेछ भन्ने कुरो ज्ञान भयो। त्यो पहिला त्यो ज्ञान पनि थिएन फेरि।
अनि प्राङ्गारिक खेतीमै जोड गर्दै हुनुहुन्छ तपाईँ?
प्राङ्गारिकमै मैले रासायनिक मल युज नगर्ने भनेर यही गाई भैँसीकै मलबाट नै गरिरहेको छु। अहिले अब यही अब झोल मल बनाउनलाई भनेर अहिले ड्रम ल्याएको छु, अहिले 3वटा ड्रम ल्याएको छु पालिकाको सहयोगमा त्यो पनि। र त्यसमा अब यहीँको असुरो, खेरो, बनमाराहरू भयो, यिनीहरू सबै गरेर त्यसले विषादीको पनि काम पनि गर्ने र अब जराहरूको वृद्धिको लागि झोलमलको पनि काम गर्ने भनेर त्यो गर्दैछु।
अनि यो ड्रागन जहाँ जहाँ तपाईँले रोप्नु भएको छ, एभोकाडोहरू जहाँ जहाँ छ त्यो बिचमा अलिअलि खाली ठाउँहरू छ होइन, यो बिचमा केही रोप्नुहुन्छ तपाईँले?
हजुर। अब ड्रागनको भएमा त हेर्नुहोस्, मैले अलि रोपेको थिएँ, फर्सी रोपेको। फर्सीले रोप्दाखेरि अलि नोक्सान भयो झैँ लाग्यो मलाई हेर्नुहोस्। त्यसमा फर्सी उत्पादन लिनु पनि सकिएन। अब ट्याक्क फुल्ने फर्सी फुल्ने बेलामा अब ड्रागन पाक्ने, हिँड्दा गर्दाखेरि त्यो फुललाई असर गरेर फल पनि रहेन। अनि यतातिर विषादीहरू छेप्न नपाउँदाखेरि ड्रागनमा रोग पनि लाग्ने भयो, फङ्गसले ऊहरू आक्रमण गरेर भन्दाखेरि अब ड्रागनभित्रलाई नगर्ने, एभोकाडोभित्र चाहिँ अहिले उ गर्दैछु, यो भुइँ कटहरलाई उ गर्दै परीक्षणमा राखेको छु।
भुइँकटहर, त्यसको ग्रोथहरू राम्रै देखिन्छ।
ग्रोथहरू कस्तो हुन्छ, 150 बिरुवा ल्याएर अहिले पालिकाको सहयोगमा 50% अनुदानमा लिएर आएको हो। त्यो पनि
अनि मलको लागि आफैले पनि यहाँ पाल्नु भएको छ भैँसी?
मलको लागि भैँसी एउटा पालेको छु। अहिले कम परेमा अब यहीँ छिमेकीबाट पनि किन्छु, मैले किनेर गरेर आएको छु।
मौरी पनि परीक्षण हुँदै हो।
मौरी पनि हो, पालिकाबाट नै अनुदानमै लिएर आएको मौरी पनि हेर्नुहोस्। 3वटा घार लिएर आएको थिएँ, पहिलाको पनि थियो गरेर पछि 6वटा घार बनाएको थिएँ गत साल, अहिले 3वटा भागेर 3वटा छ। त्यो पनि जाने आउने पनि भइरहेछ, गएको पनि एक फेरि ठ्याक्कै एउटा घार मात्रै भएको थियो, अहिले फेरि दुईवटा घार थपियो छ फेरि।
मौरी त फेरि मौरी त तपाईँलाई अपरिहार्य पनि छ, किनभने यहाँ परागसेचनको लागि पनि चाहिन्छ होइन।
मैले त्यही सोचेको, यो त मैले म खान नपाए पनि यसको ड्रागनको लागि फाइदाको लागि म नखाउ नभओस् गर्दै यसलाई हुने रहेछ भने परागसेचनको लागि एकदम राम्रो रहेछ कि फेरि मौरी।
हो।
त्यो हिसाबले सकभर मौरी टिकाइराख्ने भए हुँदो भन्ने छ।
तपाईँको यो ठाउँमा अब ड्रागन त नयाँ नै हो होइन।
हजुर।
अहिले हाम्रो रिसर्च अनुसार तपाईँ गुल्मी जिल्लामा ड्रागन खेती गर्ने थोरै किसानमध्ये पर्नुहुन्छ र अलि ठुलो एरियामा 5 रोपनी भए तापनि यो ठुलो हो यहाँको लागि, यो पालिकाको लागि त तपाईँ नै सबैभन्दा ठुलो किसान पनि हुनुहुँदो रहेछ। के लाग्यो सुरुमा तपाईँले यो नयाँ खालको खेती गर्दै गर्दाखेरि छरछिमेकी साथीभाइहरू इष्टमित्रहरूले चाहिँ के प्रतिक्रिया दिनुभएको थियो?
अब प्रतिक्रिया त त्यस्तै गर्दा नि के गरेको यो के हुने नहुने के हो कसो हो भन्ने, अब त्यसरी यस्तो हुँदैन जो तेरो भनेर त खासै त भन्न त सक्दैन, अगाडि पछि पछि भने भए पनि। अब मलाई फेरि यो छुट्टै नयाँ गरौँ भन्ने उत्सुकता भएको भएर आज यो नयाँ गरेको हुन्थ्यो भने सायद हजुरहरूसँग पनि भेट हुन्थेन होला, मैले पुरानै खेतीबारीमा गरेको भए
हो।
अब धेरैजनासित जान पहिचान भएछ, चिनजान भएछ, कोही छ आउनुहुन्छ हेर्न आउनुहुन्छ, के छ कसो छ भन्नुहुन्छ। अब पालिकाबाट आउनुहुन्छ, यता अरू बाहिर जिल्लातिर पनि आउनुहुन्छ। हुँदाखेरि ठिकै छ, राम्रो छ, गर्दै जानुहोस्, अझै राम्रो गर्दै जानुहोस् भन्नुहुन्छ, सुझावहरू दिनुहुन्छ।
तपाईँको परिचय र पहिचान चाहिँ बदलिएको छ अहिले पहिलाको भन्दा।
बदलिएको छ हेर्नुहोस्, पहिलाको भन्दा फरक भयो। किनभने यो अहिले त यहाँ त ड्रागन को भन्दाखेरि त सिधै ममै आउँछ कि अब पालिकामा, अब कसैको छैन अब तुलसीराम पाण्डे भन्ने, अरू नाम नचिनिकन ड्रागनवाला भनेपछि मलाई नै चिन्नुहुन्छ कि अहिलेको उसमा।
तुलसीराम पाण्डे भनेको ड्रागन, ड्रागन उपनामै भयो तपाईँको।
अब त्यस्तो अब
हो। तपाईँको परिचय, पहिचान र इज्जतमा चाहिँ तपाईँ विदेशमा हुँदाको अवस्था र अहिले चाहिँ नि कत्तिको फरक पाउनुभयो त तपाईँलाई?
अहिलेमा धेरै फरक हेर्नुहोस्। उहाँ बसेर हेर्नुहोस् पैसा कमाइयो थियो, को हो के हो भन्ने कुरो थाहा थिएन हेर्नुहोस्। पैसा त कमाइयो उहाँ, तर जान पहिचान भन्ने कुरो थिएन हेर्नुहोस्। अहिले यहाँ जति अब पैसा उहाँ जति त कमाउन सकिन्न यहाँ, तर उहाँभन्दा जान पहिचान धेरैसित लिङ्क भयो, सबैसित चिनजान हुँदैछ, त्यसमा धेरै उ छ, खुसी लाग्छ अहिले कि।
उहाँ भनेको मात्र काम काम काम,
उहाँ त काम, ड्युटी रुम ड्युटी रुम हेर्नुहोस्, फुर्सद भन्ने कुरो हुँदै हुँदैन, एक मिनट पनि छैन हेर्नुहोस्।
उस्तै पऱ्यो खाना खाने समय पनि व्यवस्था गर्नु।
फुर्सद भन्ने कुरो त अब ड्युटी जान आउन बाटाको डिस्टेन्समा मात्रै फुर्सद, अब मोबाइल हेर्ने पनि त्यति हुन्थ्यो टाइम हेर्नु, 12-15 घन्टा ड्युटी गर, अब कामै भ्याउनु सकिँदैन। त्यो हुँदाखेरि पैसा त थियो उहाँ, तर काम ऊ थिएन, फुर्सद भन्ने कुरो अब जिन्दगी के हो भन्ने कुरो ऊ थिएन कि।
अनि त्यो विदेशको जत्तिकै आम्दानी गर्नको लागि कृषि पेसा मार्फत के गर्नुपर्छ होला त? तपाईँको अध्ययन अनुसन्धानले के भन्छ?
लगनशीलता भएर अब भोलियम अलिक ठुलो भोल्युममा गरेँ मैले, यसैलाई अब यति बढाउँछु भने मैले उहाँ कमाउने पैसा यहाँ पनि कमाउन सक्छु, देखिन्छ हेर्नु।
त्यो देखिया छ काट्छ।
आज नभए पनि मेरो 2-3 वर्षपछिबाट यसैमा पनि वृद्धि हुन्छ र प्लस अब त्यो 4-5 वर्षभित्र पछि त अब एभोकाडोको प्लस हुन्छ भने 5-7 वर्षपछि अरू केही वर्षपछि अब मेकेडेनियम नटले पनि अब दिन सुरु गर्ला होइन। मेकेडेनियम नटलाई केही हुर्काउन अलिक टाइम लाग्दो रहेछ, त्यो गत सालै लगायो, एक वर्षमा अब होइन जहाँको बिरुवा त्यहीँ त्यहीँ छ भन्दाखेरि त्यसलाई टाइम लाग्छ भने त्यसरी बुझेको मैले। अब जहाँको त्यहीँ छ हेर्नुहोस्।
जहाँको त्यहीँ छ बिरुवा।
अब यही 2 वर्ष भयो यहाँ लगाएको, एउटा बिरुवा लगाएको थिएँ पहिले ल्याएर लगाएको, त्यो बिरुवाले पनि अब दुईचोटिमा पात फेर हुर्कनै सकेको छैन। यो हावापानी नरुचेको हो कि अब बिरुवै हुने त्यस्तै हो, त्यो थाहा पनि सकेको छैन मलाई। हेर्नु त्यो परेशानमै छ।
अलिकति रमाइलो पनि भयो, जत्रो थियो त्यत्रै छ।
त्यत्रै अस्ति होइन यो माथि छ हेर्नुहोस्, गएर हेरेको खरबारीमा लगाएको छु नि त, अब मलिलो ठाउँ पनि भएन, खरबारी मलिलो भएन भन्नुलाई यहाँ त मलिलो प्रशस्त मल भएको ठाउँमा राखेको छु। यहाँ हेर्नुहोस् घरैको कोखामा छ अब त्यो, तर पनि त्यसमा पनि यो अलि वृद्धि भएन कि बिरुवा। जसरी एभोकाडोको भयो, एभोकाडोको हेर्नुहोस् 3 वर्ष 3.5 वर्षमै मेरोमा फल दिएको अब सुरु गर होइन। अब बुट्टा हेर्दाखेरि एकदम राम्रो छ, हर्लक्कको बिरुवा छ कि अब अहिले 4 वर्षका बिरुवा भए अब एकदम राम्रो छ त, हजुरले यता देख्न सक्नुहुन्छ अहिले बारीमा।
ओहो।
त्यो हिसाबबाट अब माथि खरबारीमा लगाएको अलि हुँदो रहेछ, सायद अब मलहरू भिजेको, मलले भिजेको जमिन नभएर होला, रुखो जमिन भएर होला, त्यस्तै लाग्छ।
अनि तपाईँलाई अहिले जुन काटछाट विदेशको जतिको कमाइ यहाँ पनि गर्न सकिने रहेछ भन्ने एउटा त्यो लक्षण होइन, तपाईँले यहाँ जुन देख्नुभयो, कता कता तपाईँलाई लागेन कि मैले आजभन्दा 15 वर्ष अगाडिदेखि नै यस्ता खालका अलि नयाँ खालका खेतीहरू गरिदिएको भए सायद म विदेशमा हुनु पर्दैन थियो होला, म आफ्नै घरमा परिवारमा आफ्नै छरछिमेकमा साथीभाइहरूसँग रमेर आफ्नै देशमा केही गर्न सक्ने थिएँ होला भन्ने खालको त्यस्तो पछुतो कता कता लाग्छ कि कुनै कुनामा त्यस्तो लाग्दैन?
होइन, अब त्यस्तो भएछ। पहिला अब त्यति हाम्रो आफ्नो अब त्यति पढाइ पनि भएन, अब धेरै पढाइ भएन यहाँ रोजगारी गर्न भन्नलाई, सरकारी जागिरको लागि पनि त्यो हुँदाखेरि गइयो, तर ठिकै गरी केही पनि मेरा भए त्यति पछुतो पनि छैन, किन अब आफ्नो घर व्यवस्थालाई त मिलाइयो। तर अहिले आएर ठिकै छ, खुसीमै छु। जे ढिलो ढिलो गरेँ भने पनि मेरो भाइ ढिलो गरेँ भने त्यति पछुतो पनि छैन,
जे जे गरियो ठिकै, जे जे गरियो सबै राम्रो गरियो,
सबै राम्रै गरियो भने। किन अब हिजो उहाँ गर्नाले आफ्नो आर्थिक स्थितिलाई हाम्रो आफूलाई मजबुत बनाउन सकियो एक लेभलको होइन, आफूलाई अब होइन अब बुटोलमा गएर बस्छौँ भन्नलाई पनि मलाई केही दुःख छैन।
एक लेभलको होइन,
अब अहिलेलाई घर बनाइसकेको छु, अब सबै कुरो व्यवस्थित छ।
त्यहाँ घर बनाएर बसिसक्नु।
अनि अब अहिले यहाँ उहाँबाट फर्केर यहाँ आएर बसेर पनि यहाँ अब गाउँमै गएर केही गरौँ भन्ने, अब बुटोल बजारमा बसेर अब ठुलो ठुलो व्यवसाय गर्न नसकेपछि भनेर आफ्नै गाउँघरमा गएर आफूले केही नयाँ गरौँ, अरूलाई पनि केही प्रेरणा जाग्ला होइन, आफूलाई देखेपछि त्यसले त्यहाँ गएर भयो भने बार हाम्रो फेरि एक त अनि यो बाँदर लाउने एरिया हेर्नुहोस्, यो मकै गहुँहरू लगायो, बाँदरले नै अब सताइरहने, त्यो हुँदाखेरि यसलाई अहिलेसम्म आएर केही नोक्सान त गरेको छैन आजसम्मलाई। त्यो हुँदाखेरि केही फरक गरौँ भन्ने विचार भएर गरेको।
र तपाईँबाट सिक्नुपर्ने मेन शिक्षा भनेको चाहिँ यो पनि लाग्यो हामीलाई, विदेश जाने, मेहनत गर्ने, तर देश नछोड्ने, देशलाई माया गर्ने, गाउँलाई माया गर्ने।
हजुर।
अहिले त देशै छोडेर जाने, सकभर उतै नै बस्ने त्यो खालको ट्रेन्ड बसिरहेछ नि त।
अहिले त युरोप, अस्ट्रेलिया, अमेरिका भन्ने त अब मेरै छोरो गएको छ हेर्नुहोस्, अब क्यानाडा गएको छ, अब आएर बसिँदै भन्ने अब पछि त त्यही छ मलाई। अब आफ्नो सेकेपछि यो सम्हालिदिने कसले भन्ने कुरो अब ऊ छैन, अब त्यस्तो भइरहेछ क्या। अब भोलि बिहान ऊ आइदियो त ठिकै हो, ऊ त पिआर भएर म त यतै बस्ने भन्ने हो भने त अब यो त त्यति हुँदैन। अब हेर्नु ट्रेन हेर्दाखेरि त हुन पनि सक्छ।
अहिलेको ट्रेन्ड हेर्दा त्यो हुन पनि सक्छ,
फेरि नेपालको स्थिति अब के गर्न आउने नेपालमा, न स्थिर सरकार छैन, केही छैन, अब सबैको चासो त्यही त, वातावरणै छैन लगानी गर्ने, त्यो हुँदाखेरि अब त्यस्तै छ।
गरिखाने वातावरणै छैन भन्ने खालको सोच। तर गाउँ चाहिँ फर्किनुपर्छ, नेपाल चाहिँ फर्किनुपर्छ।
गाउँ त फर्किनै पर्छ, गाउँलाई माया त गर्नै पर्छ। हेर्नुहोस् अब मैले त्यही भन्छु, अब 2-3 हजार रुपियाँ दुबईतिर गएर 2-3 हजार रुपियाँ कमाउने साथीहरूलाई त किन जान्छौ यार दुबई, यहीँ गऱ्यो भने त हुन्छ क्या भन्छ। होइन तैँले कमाइस त अनि त्यसो हुन्छ कहाँ हुन्छ यार भन्नुहुन्छ। अब त्यो हुँदाखेरि होइन थोरै थोरै अब 50-60 हजार रुपियाँ कमाउनुको लागि विदेश जानु त्यति आवश्यक पनि देख्दैन। हेर्नुहोस् 50-60 त हुन्छ हेर्नुहोस्, लगनले गर्नुपर्छ।
50-60 हुन्छ यहाँ।
त्यही गयो भने खेती गरेछु भन्ने, बाइक लिने, घुम्ने, बजार घुम्ने गरेर त हुँदैन कि, मेहनत गर्नुपर्छ। 50-60 हजार रुपियाँ मन्थली एभरेजमा कुनै महिना अब मेरो अब होइन ड्रागन अब 6 महिना हुँदैन, अब एभरेज हिसाब गर्नु पऱ्यो। एभरेज हिसाब गरेर 50-60 हजार रुपियाँ कमाउनलाई केही दुःख छैन।
तपाईँले अब यति छोटो अवधिमै त यति राम्रो एउटा चाहिँ अनुभव गरिसक्नु भएको छ भने होइन, अझै 5-6 वर्षपछि आउँदाखेरि त तपाईँको अनुभव अझै तिखारिएको हुन्छ, अनुभवको आधारमा तपाईँको वृद्धि हुँदै जान्छ, लिङ्क हुँदै जान्छ, तपाईँको बजार बढ्दै गएको हुन्छ, आम्दानी बढ्दै गएको हुन्छ भनेपछि त गर्दाखेरि त यहाँ पनि छ नि त अवसर।
हजुर। देखाइरहेको हुन्छ र अब आम्दानी पनि मेरो वृद्धि नै हुन्छ पक्कै पनि। छ अवसर जति पनि छ गाउँमा पनि, अवसर छैन भन्ने काम नगर्ने गरेर मात्रै नभएको। हेर्नुहोस्, गाउँका खेतबारीहरू सबै बाँझो भइरहेको छ अहिले, सबै तिनी बाँझा जमिनहरूलाई गरेर केही व्यवसाय गर्ने हिसाबले गरिदिन्छ भने भएर एकदम राम्रो छ, स्कोप छ।
ड्रागन फ्रुट तपाईँको यहीँबाटै बिक्री भयो कि आफैले लिएर जान पर्यो बेच्नलाई?
होइन, कति यहीँबाट पनि भयो, कति मगाउनु पनि थियो, अब लैदिनु पनि पऱ्यो, बाइकमा लैदिने गर्थेँ। र अलि धेरै लट हुँदाखेरि अब 150-200 किलो एक लटमा पाक्दाखेरि चाहिँ होइन, अब यहाँ खपत हुन नसकेर बुटोल पठाइदिने गरेको छु। 3, 4, 5 लट बुटोल पठाएँ, नभए त यहीँ नै खपत भइराखेको छ।
जस उत्पादन हुँदा त्यसको कुनै समस्या छैन रहेछ।
छैन, उत्पादन हुनु पर्यो, रेटमा तलमाथि हुन्छ तर बिकेन भनेर समस्या छैन। नबिकेको खण्डमा, भोलिलाई नबिकेको खण्डमा के गर्ने जाँदाखेरि हामीले पालिकाले नै तालिम दिएर यो जामहरू वाइनहरू बनाइने तालिम पनि दियो। अब वाइन त यहाँ अब हाम्रो तापक्रमले त्यति सुट नगर्दो रहेछ। वाइन बनाउनलाई अब बिलो 18 चाहिँदो रहेछ टेम्परेचर भने, अब हामीले त एसी लगाएर नै गर्नुपर्ने हो त्यसलाई। फेरि त्यो एसी लगाएर त्यो प्रविधि अलि खर्चिलो पनि रहेछ, अब सानो लगानीमा हुँदो पनि रहन्छ। भन्दा जाम बनाउनलाई हाम्रो एकदमै सजिलो विकल्पको ठाउँमा।
त्यो पनि विकल्पहरू छ।
अब को जो साना सानो दानाहरू हुन्छ त्यो बिक्दैन, बजार लानलाई बजार भाउ पाउँदैन भने त्यसलाई हामीले मेरो विचारमा के छ, अब जाम बनाउने। अहिले जाम पनि स्याम्पल बनाएर राखेको छु। अब त्यसको सेल्फ लाइफ कति एक वर्षमा कति केही खराब आउँछ नै भनेर हेर्दैछु कि गएको असारमा बनाएको जाम हो, अब आउने असारसम्ममा फल दिने पाक्ने बेलासम्ममा अब त्यसमा केही भएन भने एक वर्षको सेल्फ लाइफ राख्न सकियो, आफूले डेट राख्न त एक्सपायरी डेट, त्यो भएर स्याम्पल बनाएर राखेको छु।
अनि तपाईँले पिल्लरमा त ड्रागन फलाइरहनु भएको थियो होइन, फेरि अहिले यो टेलिस मोडलमा चाहिँ तपाईँ गइरहनु भएको छ, किन यतातिर?
हजुर। यतातिर यसमा अलि धेरै बिरुवा पनि धेरै लगाउन सकिने र काम गर्नलाई धेरै सजिलो। हेर्नुहोस्, उसमा टायरबाट आउँदाखेरि यसो गोलो भयो, गोलो हुँदाखेरि त्यसमा जोत्न गर्नलाई धेरै अप्ठ्यारो, हेर्नु असुविधा। यसमा सर र साइडको ट्र्याक्टर लगाइदिएर झारपातको मार्नलाई सजिलो र फेरि मल राख्ने बेलामा पनि जोत्यो, पहिला सट्ट मल माटो फर्काइदियो, माटो पुर्याउनलाई धेरै सजिलो, मल्चिङ लगाउनलाई पनि धेरै सजिलो। सट्ट लामो रोल काटेर बिछ्याइदिए भयो। उसमा चाहिँ घुमाउरो बनाउन रिङ काट्न परेन, प्लास्टिक काट्नलाई दुःख भएन। र थोपा सिँचाइबाट पनि यसलाई सिधा पाइप राख्दै भयो, त्यो घुमाउन परेन। अनि धेरै यसमा धेरै सजिलो कामको लागि र बिरुवा पनि धेरै हुने र टिप्न पनि आफ्नो लाइनबाट सर र लाइनमा टिप्दै जान पाइयो। त्यो
सबै ठाउँमा चाहिँ यो सिमेन्टेड पिल्लरहरू चाहिँ छैन रहेछ, बाँस प्रयोग गर्नुभएको छ।
यो बिचबिचमा मैले एकन्ट ऊ बाँस राखेर त्यो त्यसमा धान्ने भयो, उसलाई माथिलाई पाइपलाई धान्ने भयो उसले पोलले निक्लनको लागि मात्रै, यो त सपोर्टको लागि मात्रै। अहिले पछि त यो अब बाँस त निकालिदिए भइहाल्यो, राखे पनि केही यसलाई त धमिराले खाइहाल्छ, कुहिहाल्छ बाँस त 2-3 वर्षपछि।
पछि निक्लन्छ, निकाले नि भयो, राखे नि के भयो।
भन्दा माथि पाइपसम्म पुग्नको लागि मात्रै यो त बाँस त झ्याक्राको हिसाबले भयो यसलाई।
अहिले विशेष गरेर तपाईँ र श्रीमती मिलेर खेतीहरू गर्दै हुनुहुन्छ, कामदार नपाएपछि त
हजुर, हामी दुइटा त्यो कहिले कहिले एक्जाम दिए हुनुहुन्छ, उहाँ आउनुहुन्छ र गरिदिनुहुन्छ।
उहाँ हुनु भएन भने
उहाँ आउनु भएन भने त आफै लडिने हेर्नुहोस्।
होइन, उहाँ पछि अर्को मान्छे खोज्छु भन्नु भने तपाईँले पाइँदै पाइँदैन नि त,
अर्को मान्छे खोजिरहेको छु, मान्छे पाइँदैन। खेती गर्ने मान्छे भनेपछि यो भयो कि उहाँ त आइदिनु भएर एकदमै राहत मिल्यो हेर्नुहोस् मलाई त।
उहाँ धन्न आइदिनु भएको रहेछ।
उहाँ न उहाँ केरी हो केरी गर्ने हो भन्ने हुन्छ कि अहिले आफैलाई।
हो हो। अरू तपाईँका योजनाहरू उद्देश्यहरू चाहिँ के छन् अब
अरू त योजना त मेरो अब यो एउटा हाम्रो यो अगाडि यस फार्मकै साइडमा एउटा ठुलो ढुङ्गो छ हेर्नुहोस्, यसको ठुलो यसमा ट्र्याक्टर लिएर सम्याएर एउटा रेस्टुरेन्ट बनाउने उद्देश्य छ, एउटा सोच छ।
ढुङ्गामाथि?
ढुङ्गामाथि टक्क त्यसबाट भनेपछि गार्डन हेर्ने, यहाँको गार्डन ट्याक्क फलहरू ड्रागनलाई टिप्ने, खाने, बस्ने, त्यहाँ यता हेर्न पनि भयो।
भनेको यो तपाईँको कृषिलाई पर्यटनसँग जोड्ने फार्म स्टे जस्तो।
फार्म स्टे जस्तो कि फार्म स्टे बनाउनुमा त्यसमा बनाउन सक्यो भने भए त फार्म स्टे बनाउने सोचमा छु। हेरौँ कहाँसम्म सफल हुन सक्छु भविष्यले बताउला।
अरू अरू
अब अरू त अब धेरै उद्देश्य राखेको छैन हेर्नुहोस्, धेरै उद्देश्य राख्ने भने धेरै टेन्सन हुन्छ फेरि, यसैमा रमाउने, पछि पछि आयो भने त त्यसो गर्दै जाने हेर्नुहोस्।
अरू उद्देश्यहरू? हो हो हो। तपाईँलाई जस स्थानीय सरकारले पनि निकै राम्रै साथ सहयोग चाहिँ दिएको रहेछ होइन, सुरुवातदेखि नै भन्नुभयो, बिरुवादेखि लिएर।
साथ सहयोग त यस्तो मलाई यसो गर कसो गरौँ भन्ने भने भएर अब के गर्न पऱ्यो भन्ने अब प्राविधिकहरू भयो, अब त्यसमा अब केहरू के गर्नुपर्छ उहाँले अब मिल्ने कुरोहरू गरिरहनु भएको छ, वडा पालिकाबाट सहयोग पाइएको छ हेर्नुहोस् यसमा।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर।
तपाईँले जुन उद्देश्य राखेर यहाँ गाउँमा फर्किएर अहिले कामहरू गरिरहनु भएको छ, यसले पक्कै पनि चाँडै नै एउटा नतिजा तपाईँलाई दिनेछ। हुन त अहिले पनि यसले सकारात्मक सन्देश दिइसकेको छ होइन। र तपाईँ 19 वर्ष दुबईमा बसेको मान्छे गाउँमा आएर जुन किसिमको काम गर्नुभएको छ, तपाईँबाट हामी जस्ता मान्छेहरू सबै नेपालीहरूले चाहिँ एउटा म्यासेज लिएर आफ्नो गाउँमा गएर चाहिँ के गर्नुपर्छ, आफ्नै माटोमा सुन फलाउन सकिन्छ भन्ने किसिमको एउटा सन्देश दिनुभएको छ। यहाँलाई अग्रिम शुभकामना व्यक्त गर्दै थप सफलताको लागि चाहिँ हामी बिदा हुन्छौँ। नमस्ते।
हस्, धन्यवाद।